दर्शकवृन्दहरू, यति बेला तपाईँलाई स्वागत गर्न चाहन्छु। यहाँ ठ्याक्कै हाम्रो धनबहादुर राईज्यू हुनुहुन्छ। यति बेला यो सरसफाइ अभियान आज बिहिबारको दिनमा यो अभियानमा खटिनका लागि, जोडिनका लागि हाम्रो चर्चित धनबहादुर राई भन्नुपर्छ होइन। उहाँलाई नचिनेको कोही पनि हुनुहुन्न, कसले पनि उहाँलाई नचिन्ने, मैले चिन्दिनँ भनेर चाहिँ पक्कै पनि भन्नुहुन्न जस्तो लाग्छ, किनभने अत्यन्त चर्चित व्यक्तित्व हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
आज यो तिन कोसे झाडी भन्छन् होइन सर, यसलाई के को चार कोसे भन्छन्, के को लागि सर आज यहाँ?
हजुर, चार कोसे भन्छ। यो हामी यो फोहोरहरू अलिक धेरै छ भन्ने हिसाबले मेयर साहबले फेरि बिहिबार बिहिबार सफाबार पनि भन्नुभएको छ।
हजुर।
अहिले बिहान यहाँ चाहिँ नगर कमिटीको नेतृत्वमा हुन्छ भने बेलुका चाहिँ फेरि नगर कमिटीकै भित्रको बाङदेल सरको नेतृत्वमा भानुचोक सफा पनि हुन्छ।
हजुर।
आज सफाबार हो। अनि त्यो सफाबारको चाहिँ नोटिस हिजो हाम्रो नगर सचिव प्रेम श्रेष्ठले हाल्नुभएको हिसाबबाट थाहा भएर अनि म त अलिक यो अभियानमा अलिक टाढो पनि थिएँ योभन्दा अगाडि।
हजुर।
अनि त्यो हिसाबले हेरेर फोन गर्दाखेरि चाहिँ तल तिनकुनेमा काम छ भनिसकेपछि अनि म बिहान 7 बजीतिर आएको।
हजुर।
अनि आज राम्रै काम गरेँ त्यहाँदेखि यहाँसम्म चाहिँ। तर यो घारीले टिप्नै गाह्रो। हामी जनतालाई नागरिक बनाउन सक्यौँ, नागरिक हुन सकेका छैन, हामीले सम्झाउन सकेका छैनौँ।
हजुर।
जनताको दायित्व, जनताको कर्तव्य, अधिकारहरू पनि हामीले बुझाउन सकेको भए र हामीले बुझेको भए त्यति धेरै फोहोर हुँदैन थियो भन्ने लाग्छ। अब माननीय हर्क साम्पाङज्यूले त अब पहिला नै गाडीमा, बसमा, सिटीमा, टेम्पोमा लगायतका स्कुल बसहरूमा पनि डस्टबिन राखेर आफूले प्रयोग गरेको प्लास्टिक, कागज होइन, पानीको बोतल जस्ता कुराहरू व्यवस्थित गर्नुहोस् अनि घरमा लानुहोस् अथवा स्कुलमा लानुहोस् अथवा कुनै डस्टबिनमा राख्नुहोस् भनेर जुन खालको अभियान चलाएको थियो त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। तर त्यो गर्न जरुरी छ। त्यो गरेन भने यो फोहोर जहिले पनि सोरिरहनुपर्छ, जहिले पनि उठाइरहनुपर्छ भन्ने लाग्छ। हामी त्यसो हुनाले यो सफा बारको दिन चाहिँ 1.5-2 घन्टा यहाँ सफा गर्न आएका छौँ। अब माननीय हर्कराज राईज्यू पनि माथिको सङ्घमा गइरहेको अवस्था हुँदा हामी यहाँ श्रमलाई पनि अगाडि बढाउनुपर्छ भनेर उहाँको निर्देशन अनुसार नगर कमिटीको चाहिँ नेतृत्वमा हामी सबै श्रमदाताहरू भेला भएर हामी सरसफाइ गरिरहेको अवस्था हो।
हजुर। सर, जस्तो हर्क साम्पाङ नहुँदा श्रम चल्दैन भन्ने यथार्थ यो अब सत्य होइन।
होइन नि, किन हुन्छ र? एमाउन्ट धेरथोर होला होइन, तर मलाई लाग्छ माननीय हर्क साम्पाङ नहुँदा आउने श्रमदाता चाहिँ सच्चा श्रमदाता हो भन्ने लाग्छ मलाई।
हजुर। वा, सही हो,
किनभने फोटो खिच्न, सेल्फी खिच्न, टिकटक बनाउन आउने श्रमदाताहरूले खासै मलाई लाग्छ काम गर्दैनन् होइन।
काम गर्दैन।
तर यसमा पनि कति चाहिँ अब आफ्नो विशेष कामहरूले, विरामको कारणले, विशेष घरको कामले गर्दाखेरि आउनु भएको छैन होला।
हो।
तर मलाई लाग्छ भोलिको श्रमहरूमा अब बिस्तारै जोड्दै जानुहुन्छ। र एउटा अर्को कुरा चाहिँ कम हुनुमा स्ट्याटस पनि अब जस्तो अब मेरो माननीयज्यूको त सबैले हेर्थ्यो, सबैसँग टच छ। अब अहिले यहाँ स्ट्याटस लेख्ने मान्छेहरूलाई कतिजनाले हेर्छ, कतिजनाले देख्छ, कतिजनाले सुन्छ, कतिजनाले पढ्छ भन्नेमा पनि डिपेन्ड हुन्छ क्या। अब बिस्तारै बिस्तारै त्यो कुरा चाहिँ त्यो स्ट्याटसहरूको एउटा जनतासम्म जाने एउटा बिल्डअप भएर जान्छ। र अनि हामी श्रम जे होस् अब मजाले नै गर्छौँ, राम्रैसँग गर्छौँ भन्ने लाग्छ मलाई।
सर अहिले
कति सूचना नपाएर नआएको हुनसक्छ, कतिले सूचना पाएर आएको हुन पनि आफ्नो घरको व्यवस्थाले व्यस्तताले नआएको हुनसक्छ नि त। त्यसो हुँदाखेरि बृहत् श्रमदान हुन्छ। अब
सर एउटा के आइरहेको छ भन्दाखेरि मिना सिंगोक चाहिँ हर्क साम्पाङलाई छोडिन्, राजीनामा दिन्, त्यागिन् हर्क साम्पाङ भन्ने कुरा छ नि सर, के हो यो?
यो विषयमा चाहिँ मलाई केही पनि जानकारी छैन। उहाँ मिना दिदी स्वयंलाई भेटेर तपाईँले आफै प्रश्न गर्नुभयो भने उहाँबाट नै, उहाँको मुखारबिन्दुबाट सुनिहाल्नुहुन्छ, भेटिहाल्नुहुन्छ तपाईँ।
हजुर। उहाँलाई भेट्न सकिरहेको छैन कि? भेटिन्छ है
इलाका प्रहरी कार्यालयको 3 घर उतापट्टि त उहाँको घर।
सर? यो श्रमदान चलिरहँदाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई, अलिकति यसको व्याख्या गरिदिनुहोस्।
एकदम अत्यन्तै स्फूर्ति हुन्छ।
हजुर।
जति थकान पनि श्रमदानमा आइसकेपछि त्यो थकानहरू बिर्सिन्छ, जोस जाँगर आउँछ, एक खालको एकदमै अर्कै खालको अनुभूति हुन्छ।
हजुर। हर्क साम्पाङले अब सदनमा एमसिसीको विरुद्धमा फर्स्ट एजेन्डा उठाउँदै हुनुहुन्छ होइन?
तिन चारवटा कुराहरू छन्, ती कुराहरू उहाँले उठाउनुहुन्छ होइन।
हजुर, के के छन्? हजुर।
अहिले मैले याद गरिनँ, तर चारवटा कुरा चाहिँ एकदमै उठाउने भनेर उहाँले स्टाटसमा लेखिरहनु भएको थियो। उठाउनुहुन्छ, त्यो उठाउनु पनि हुन्छ र त्यसको प्रतिरोध पनि गर्न सक्नुहुन्छ। उहाँ त्यो क्यापेबल मान्छे हो भन्ने लाग्छ मलाई।
हुन्छ सर, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
दर्शकबिन्दुहरू, यति बेला चारकोसे झाडीमा यो सरसफाइ अभियान कार्यक्रम भइरहेको छ। धनबहादुर राईज्यू मसँग हुनुहुन्थ्यो। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ।
आज यो हाम्रो सभाभागलाई सहयोग गर्नुभयो।
यो अब यता सुनौ है त उहाँले के भन्दै हुनुहुन्छ भन्ने कुरा।
यो मेरो व्यक्तिगत, हामी कसैको व्यक्तिगतको लागि होइन, हामी यो हाम्रो धरानको लागि भएको कारणले गर्दाखेरि यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हामीले हरेक क्याम्पेनहरू यसरी नै जुटेर हामीले निरन्तरता दिनुपर्छ। साथीहरूले भनेको कुराहरूलाई हामीले देखाउनु छ, ती कुराहरूलाई चिर्नु छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चिर्नको लागि म एक्लै लागि परेर हुँदैन। तपाईँ सम्पूर्ण श्रमदाता, अगुवाई श्रमदाताज्यूहरू, नगरवासीज्यूहरू सबै लागेर हामी अगाडि बढ्नुपर्छ। अब हामी यो धरान हामी सबैको, अहिले विगतमा केही साथीहरूले भनेका थिए यो धरान हाम्रो धरान हो भनेर अभिव्यक्ति दिएका थिए, तर यो होइन, यो धरान अब हामी सबैको हो। अब हामी सबै मिलेर यो धरानलाई सफा सुन्दर बनाउने हामी सबै धरानेको जिम्मेवार बराबर छ। त्यस कारणले गर्दाखेरि हामी सबै आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो टोलबाट हामीले अगाडि बढ्नुपर्छ। सबैजना एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीलाई हाम्रो क्याम्पेन, हाम्रो अभियानलाई सफल बनाउनु भयो। तपाईँ सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो सभाभागको कार्यक्रम यही समापन भएको पनि म यहाँलाई जानकारी गराउँदै धेरै धेरै धन्यवाद भन्दै हस्त धन्यवाद। जय धरान। ए एउटा कुरा, ल ठिक छ, एउटा कुरा, एक कुरा सर, हामीले यो आउने सोमबार यो याक्खा भवनमा हामी सबैको आम नगरको सबैजनाको उपस्थित रहोस्। हामीले एउटा परिचय कार्यक्रम जस्तै राखेका छौँ। त्यसमा हाम्रो चाहिँ पार्टी अध्यक्षले कसलाई के के कुराहरू भन्नुभएको छ, त्यो कुराहरू चाहिँ सबै एक ठाउँमा लिएर हामीले त्यो कुराको निचोड हामी सबैको सल्लाह सुझावमा यो संस्थालाई अगाडि बढाउनुपर्छ। यो संस्था अगाडि बढाउनु म एक्लै, कोही व्यक्ति एउटै प्रसादजी एक्लै भएर अगाडि बढ्दैन। यसमा सबैको जिम्मेवारी बराबर छ। यो संस्थामा कोही ठुलो छैन, कोही सानो छैन, तपाईँ हामी सबै बराबर हो। मेरो आवश्यक यो संस्थाले जति छ तपाईँको त्यति नै छ। हाम्रो आवश्यकतालाई सबैको बराबर हो, तर हामी सानोतिनो कुराहरू लिएर हामी ठुलो कुराहरू बनाउनु हुँदैन। हामी सधैँ एउटा सूत्रमा बाँधेर अब यो नगरलाई अगाडि बढाउनुपर्छ। हामी सबै मिलेर ती साथीहरूले भनेको कुराहरूलाई चिर्नुपर्छ। त्यस कारणले म सम्पूर्ण नगरका पदाधिकारीहरू, नगरवासीहरू, श्रमदाताज्यूहरू एउटा सूत्रमा बाँधेर हामी अघि बढ्नुपर्छ। हामी विगतका साथीहरूले जस्तो विभिन्न कुराहरूमा हामीले बाँडफाँड गर्नु हुँदैन। यो धरान हामी सबैको, तपाईँ हामी सबैको भएको कारणले यो धरानलाई बनाउने पनि तपाईँ हाम्रो सबैको जिम्मेवार बराबर रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई मेरो अनुरोध छ, त्यो हाम्रो सोमबारको 11 बजीदेखि हाम्रो मिटिङ सुरु हुन्छ। त्यो हाम्रो आधिकारिक हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु नै हुनेछ। तपाईँहरूले आफ्नो नजिकमा भएको साथीहरू सबैलाई खबर गरिदिनु हुन र त्यो दिन हाम्रो कार्यक्रमलाई भव्य सभ्यको साथमा सफल बनाउन तपाईँ सम्पूर्ण नगरवासीको सहयोग हामीलाई चाहिन्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल दर्शकवृन्दहरू, आज यो बिहिबारको यो जुन सरसफाइ कार्यक्रम यहीँ समापन भएको छ। तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु यति बेला। निकै उत्साहपूर्ण जमात रहेको थियो आज। हाम्रा चर्चित व्यक्तित्व पनि उहाँको उपस्थिति यहाँ रहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। यता फोटो खिच्नु भन्दै हुन्छ। यति बेला फोटो सेसनको कार्यक्रम पनि रहेको छ दर्शकवृन्दहरू। ल, हर्क साम्पाङ नहुँदा पनि दर्शकवृन्दहरू श्रमदान रोकिँदैन भन्ने कुराहरू यहाँ आएको छ होइन। अर्थात् भन्न खोजेको हर्क साम्पाङले जुन श्रमदान उनले सुरु गरे त्यो कुरालाई चाहिँ जीवन्त राख्नको लागि, त्यो कुरालाई गरिराख्नको लागि चाहिँ हरदम दृढ सङ्कल्प बोकेर यहाँ उपस्थित यहाँ सबै श्रमदाताहरू लाग्नु भएको छ। अनि यो कुरालाई कहिले पनि मर्न नदिने प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ। दर्शकवृन्दहरू, यो चारकोसे झाडीबाट दर्शकवृन्द तपाईँलाई यो शुभ सन्देश कस्तो लाग्यो कमेन्ट मार्फत भन्नु होला भन्दै म यो भिडियोबाट दर्शकवृन्द बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।